नमस्कार। देश विदेश यत्रतत्र सर्वत्र छरिएर रहनुभएको सम्पूर्ण राष्ट्रप्रेमी मनहरूमा म विष्णुभक्त खनाल अबुधाबीबाट फेरि पनि फेसबुक लाइभमा उपस्थित भएको छु। आजको टपिक छ कि हिजो जुन युवा जो दलित युवालाई यसरी पुरा ओडाको मान्छेहरू, ओडा अध्यक्ष जस्तो यस्तो जिम्मेवारी पदमा रहेको मान्छे, उनीहरूले पुरा गाउँभरिको मान्छेहरू उठाएर यसरी क्रूर हत्या गरेर खोलामा फालेको, यसको पुरा घोर भर्त्सना गरिन्छ। हामी सम्पूर्ण नेपालीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर 12 वर्षको जनयुद्ध लडेर जातीय विभेद हटाएर अहिले पनि समानुपातिक हिसाबले पनि उहाँहरूलाई स्थान दिएर जातीय विभेद नगर्ने भनेर तपाईहरूले संविधान बनाएको आज यही हो। दलित युवाहरूलाई चाहे कुनै पनि गल्ती हुन्छ, तर कसैलाई पनि सरकारलाई प्रधानमन्त्रीदेखि लिएर कुनै पनि होस्, तर नेपालमा कसैले पनि कसैको ज्यान लिन सक्दैन। अब यो ठुलो एउटा केस छ, एउटा यो दलितको युवाको केस हो भनेर निर्मलाको काण्ड जस्तो यो केसलाई दबाइयो भने सरकार तिमीहरूको घाँटी दबाउन आउनेछ जनताले। अब तपाईहरूको यो दम्भ अति भयो, अति दमन भयो, अति अत्याचार भयो। ठाउँ ठाउँमा दलितमाथि बलात्कार गर्ने, पैसा दिएर मिलाउन खोज्ने, यो पनि निर्मला हत्याकाण्ड जस्तै पैसा दिएर मुखमा बुझो लाउला भनेछ, बमको बुझो लगाइदिनेछन् दलितले। अब खोजी खोजी अब त्यो ओडाको पुराको पुरा मान्छे अब दोषी छ होला, मृतक पनि केही दोषी थियो होला, सुन्नमा आएको छ केही होइन, उमेर नपुगेको हो, 17 वर्ष कोही भी हो, अरू छ समाधान। मान्छेको ज्यान कसैले पनि लिन सक्दैन नेपालमा। समस्याको समाधान विभिन्न छ, त्यहाँ सम्बन्धित निकायहरू प्रशासनहरू छ, उनीहरूसँग रिपोर्ट लैजान थियो। एउटा ओडा अध्यक्ष जस्तो जिम्मेवारी पदमा रहेको मान्छे पूर्व माओवादी भन्ने सुन्नमा आएछ, अब माओवादी होस् आर्मी होस् अब निकाल्ने छ जनताले, अब घिसारेर अब के के गर्नेछन्, अब जनताको अदालतबाटै हुनेछ त्यो कारबाहीहरू, जनताले गर्नेछ अब कारबाहीहरू। अब यसको लागि पुरा देश विदेश पुरा मान्छेहरू जाग्नुहोस्, यो एकदम यसको लागि घोर विरोध गर्न जरुरत छ। आजको डेटमा यो भनेको एउटा एकदम अपाच्य घटना हो। यस्तो घटना भोलि कसैसँग पनि यस्तो घट्न सक्छ, चाहे कोही भी होस्, मृतकले जस्तो पनि गल्ती गरोस्, बलात्कारै किन नगरोस्, सजाय छ त्यसको। सिस्टमेटिक ढङ्गले कानुनको किताबमा पाना पानामा लेखिएको छ, कुन सजाय गर्दाखेरि कुन गल्ती गर्दाखेरि कस्तो सजाय दिन्छ, त्यो कानुन के को लागि बनाएको छ। तर यसरी मान्छेलाई लखेटी लखेटी खेदी खेदी जङ्गलमा लखेटी लखेटी पुरा गाउँले मिलेर मारेर खोलामा फाल्न पाउनुहुन्न। यो कुनै एउटा मानवीय पनि मानवीयको हितले पनि यो काम गर्न दिन्न। यसको लागि एकदम घोर भर्त्सना गरिन्छ हामी सम्पूर्ण नेपालीहरूले र विदेशबाट पनि। यो सरकार सुतेर बसेको छ अहिलेसम्म। यो एकदम घिनलाग्दो जो घटना तपाईहरूले घटाउनु भएको छ, रुकुम हो कि जाजरकोट हो, अहिलेसम्म जिल्ला कन्फर्म छैन, म विदेशमा छु, कहीँको पनि होस् नेपाली युवालाई तपाईहरूले यसरी मारेर फाल्नु भएको छ। यसको लागि अगर सरकार निर्मला केस जस्तै दबाउनतिर लागेछ, सुन्नमा आएछ पत्रकारलाई धम्की दिएर पनि यो केसहरू दबाउन, धम्की दिने मान्छेलाई घिसारेर रोडमा ल्याएर डोजरमा झुन्ड्याएर मार्न जरुरी छ। यो खुल्ले आम म यो च्यालेन्ज दिन चाहन्छु। अब जनताहरू उठ्नुहोस्, यस्तो जातीय विभेद गरेर यसरी मार्छ भने आज एकजना गरिबको छोरो मारेछ, भोलि तपाईँ हामीलाई यिनीहरूले मार्नेछ। आजै जाग्नुहोस्, जिउँदैमा जाग्नुहोस् र छोड्ने होइन यिनीहरूलाई। ठाउँको ठाउँ जनताको पावर देखाएर यस्तो मान्छेहरूलाई धेरै कारवाही गर्न छ। त्यो एउटा मान्छे मार्ने कुनै पनि कानुनमा छैन, नेपालको कानुनमै छैन, फाँसी पनि दिन सक्दैन नेपालको कानुनले। र यसको लागि हामीले सबै नेपालीहरू एकजुट भएर यसको जातीय विभेदको विरुद्ध हामीले यसको आवाज उठाउन जरुरत छ। यो घिनलाग्दो कारबाही हो। आज दलितलाई भएको छ, भोलि अरू कुनै जातलाई हुनेछ। विभिन्न जात जातिको हामी सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको के हो? यो गीत मात्रै गाएर हुन्छ, ग्राउन्डमा खै के युटिलाइजेसन गरेको? र यो सरकार सुतेर नबस। कोरोना कोषमा आज 2 अरब 29 करोड फन्डहरू डिपोजिट भइसकेको छ र गरिबहरूलाई 15-15 हजारको टेस्ट गराउँदैछ भन्ने सुन्नमा आएको छ। यो 15,000 टेस्टलाई यो सिस्टम यो सरकारको साह्रै घिनलाग्दो छ।
15 रुपियाँको 15 मुठी चामल किन्ने पैसा छैन आज गरिबलाई। यो लकडाउनको कारण डेली ज्याला मजदुरी गर्ने ठाउँमा, काम खोज्ने ठाउँमा काम पाइराखेको छैन बिचरा। त्यो गरिब मजदुरी डेली दिन दिहाडी गरेर खाने, चामल आलु किनेर खाने मजदुरीले कहाँबाट ल्याओस् 15,000 बिचरा। उनीहरूले यस्तो तपाईँहरूको यो नीति नियम डाइजेस्ट नभएर उनीहरूले आफू बिरामी भएको नि त्यो पीडाहरू कोरोना लागिसक्दा पनि उनीहरू सिटामोल खोज्दै हिँडेको कन्डिसनमा तपाईँहरूले गरिबलाई मात्रै लुट्ने यो लुटतन्त्र नमचाउने सरकार। 2 अरब 29 करोड कोरोना फन्डमा जम्मा भएको छ कोरोना राहत कोषमा। त्यो पैसा कता गयो? त्यो पैसा आजको कोरोना हुँदैखेरि लागू गर्नु, त्यो पैसा के चुनावको लागि डिपोजिट गरेर राख्नु भएको छ? र अरू सरकार लागि परेको छ अहिले देश विदेश खाडीतिर, इन्डियातिरबाट त जो रेस्क्यु गर्ने गरिसक्नु भयो सरकार, जो खाडीतिर अझै पनि 20-25 लाख नेपालीहरू रोइरहेको अवस्था छ। तपाईँहरूले ल्याउँछु ल्याउँछु ल्याउँछु, कहिले ल्याउने? दसैँ तिहारतिर ल्याउने हो। फ्लाइटहरू छिटोभन्दा छिटो फ्लाइटहरू जारी गर्नुहोस्। कसरी ल्याउने, के गरेर ल्याउने हो? तपाईँहरू नेता हो, मन्त्री हो, तपाईँहरूसँग छ विज्ञ विद्वानको मान्छेहरू, हामीले सिकाइराख्न पर्दैन, तर हामीलाई नेपाल झिकाउनु पर्यो। म मात्र होइन, 20-25 लाख यहाँ खाडीमा रोइरहेको छ। कति कैयौँ चेलीबेटीहरू कतिपय ठाउँमा दमन, अत्याचार, बलात्कार सहेर बसेको छ। कस्तो कस्तो पीडामा छ नेपालीहरू। यही नेपालीहरूले, यही हामी खाडीवासीले नै तपाईँहरू देशको रेमिटेन्स धानेर बसेको। आज 3-3 महिनाबाट हामी यसरी लकडाउनमा यसरी फसेर बसेको छ। तपाईँहरू डेली मान्छे मार्न हुने, जङ्गल जङ्गल लखेटेर खेती खेती मान्छे मार्न हुने, अध्यादेश जारी गर्न हुने, मन्त्रीको अपहरण गर्न हुने, विभिन्न एमसिसी विभिन्न नाटक मञ्च गर्न हुने, तपाईँहरूले हामीलाई सुरक्षित तरिकाले जहाजमा चढाएर ल्याउन सक्नुहुन्न। तपाईँहरूले के को लागि बस्नुभएको छ मन्त्री पदमा? तपाईँहरू किन बोल्नुहुन्न यो चिजको लागि? आज 20-25 लाख नेपालीको ज्यानहरू धरापमा परेको अवस्था छ विदेशमा। र एमसिसी, अर्को कुरा, एमसिसीमा दिनरात लागि परेको छ यो घुसखोरी भ्रष्टाचारी यो सरकारहरूले। पहिलेबाट धेरैले सुन्नमा आएको छ कि एमसिसीको लागि एडभान्स पैसा यिनीहरूले खाइसकेको छ सन् 2012मै, आजभन्दा 8 वर्ष पहिला। यो कतिसम्म सत्य हो र एमसिसीको जति पनि बुँदाहरू पढ्नुहोस्, हरेकले पढ्नुहोस्, नेपाली भाषामा टाइप परेको कुनै पनि बुँदाहरू सरकारको, नेपाल सरकारको र नेपाली जनताको हितमा छैन। र नम्बर 1 बुँदा मात्रै मैले यहाँ नोट गरेको छु। एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या गर्न र बुझ्न या व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने अरे। भनेपछि आओ अमेरिका लुट भनेर जस्तो देऊ, अब केही पनि गर्न नपाउने, हाम्रो कानुनै चल्न नपाउने, उनीहरूले जे जे भन्छ त्यही त्यही हामीले मान्न पर्ने। भिखारीहरू सिधै माग, जनतासँग सिधै माग 2-4 रुपियाँ, हामी भिखारी भयो, हामीले किडनी इलाज गर्न पर्यो, मर्न लागेको मान्छेहरू न एउटा नेता मन्त्री भएर न एउटा बोली बुझिनेछ। शेरबहादुर देउवाहरू इट्टा भट्टीमा जिउँदै मान्छे पोल्न लगाउनेहरू तपाईँहरूले गर्दाखेरि काङ्ग्रेस पार्टी हो भन्न पनि घिन लाग्ने अवस्था बनाइसकेको छ नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई। छोडिदिनुहोस् पद, तपाईँहरू जरुरत छैन, तपाईँहरू अब बुढो गोरु भए, तपाईँहरूले नेपालको बाँझो खेत तपाईँले उ गर्न सक्दैन, अब तपाईँहरूले छोडिदिनुहोस्, तपाईँहरू अब सक्नुहुन्न चेयर सम्हाल्न, जति सक्नुहुन्थ्यो हामीले भोट दिएकै हो तपाईँहरूलाई पनि। यस्तो हुने नहुने, जता गएर जनताको अहितको मात्रै कारबाही हुने। हिजो त्यहाँ एउटा गरिब दलित युवालाई लखेटी लखेटी जङ्गलमा खेदी खेदी खोलामा खसालेर पिटी पिटी मारी मारी लासहरू रातभरि नदीमा बगेको माछाको शिकार बनाएको छ। यो कहाँसम्मको मानवीय कारबाही हो? हामी नेपाली भन्न लाज लागिसके तपाईँहरूको यो घिनलाग्दो कारबाहीले। र त्यो कुन जिल्ला हो, कुन वडा हो, कुन सदरमुकाम, कुन सिडी हो, खोजिहाल्नुहोस् नेपालीहरू। लकडाउन तोड्नुहोस्, जरुरत छैन यो लकडाउन। गरिबको खुनहरू यस्तो लकडाउनमा गाउँले मिलेर लहेटी लहेटी मार्न हुने, अनि हामी लकडाउनको पालना गरेर बस्ने। के को लकडाउन हो, कहाँको लकडाउन हो? मन्त्री र नेताको छोराछोरीहरू शादी बिहामा डेली नाच्दै हिँड्न हुने, गाडीको पास देखाइ देखाइ सिडिओको साइन गरेर हामी गरिब सधैँ लकडाउन, हामी सधैँ ज्याला मजदुरी गर्ने लकडाउन, ज्याला मजदुरी गर्ने एउटा बोरा बोकेर रोडमा निस्कियो भने अनि पुलिसले डन्डा पर्छ नि, यो गरिबको लागि लकडाउन हो, तोडिदिनुहोस् यो लकडाउन, जरुरत छैन यस्तो लकडाउन, हामीलाई यस्तो लकडाउन चाहिएको छैन। यसै गरिब जनता मर्ने, उसै मर्ने, कुछ मारेर मर्ने, कुछ देखाएर मर्ने, कुछ दमदार देखाएर मर्ने। गोर्खालीहरू अब जाग्नुहोस्, अब सुतेर नबस्नुहोस्। यस्तो लकडाउन सिर्फ गरिबको लागि छ यो लकडाउन, धनीहरूको लागि, नेता र मन्त्रीको लागि, वडा अध्यक्षको लागि, मेयरको लागि लकडाउन छ। स्कर्पियोमा हिलो छापेर के कोरोनाले उनीहरूलाई डिस्काउन्ट दिएको हुन्छ?
कोरोना सिर्फ गरिबको लागि मात्रै हो, कोरोना सिर्फ के दलितको लागि मात्रै हो, दलित मात्रै सधैँ अत्याचार, दलित मात्रै सधैँ बलात्कार, दलित मात्रै सधैँ यस्तो मृत्युको मुखमा पुग्न पर्ने, नेता मन्त्रीको छोराछोरी किन बलात्कार हुन्न, नेता मन्त्रीको छोराछोरीलाई किन मारिन्न, नेता मन्त्रीको छोराछोरीलाई किन कानुन लाग्दैन? याद गर्नुपर्छ, यो कानुन के को लागि? सिर्फ गरिबको लागि। अब जाग्नुहोस्, अब सम्पूर्ण जात जाति, सम्पूर्ण गरिब सङ्गठन, आम नेपाली जनता पार्टीको एउटा पार्टी निर्माण गर्नुहोस् र भोट दिनुहोस्। अब त्यसमा त्यो पार्टीले नै सफल होला। र अरू मेरो खासै त्यस्तो केही टपिक थिएन, तर दलित युवा जो मारेर फाल्नुभयो तपाईँहरूले, हेर्नुहोस् यो निर्मला पन्तको केस जसरी यदि दबाइयो भने सरकार आजैबाट त्यहाँको सिडिओ को छ, गृहमन्त्री जाग्नुहोस्। गृहमन्त्री तपाईँ के को लागि गृहमन्त्री होम मिनिस्टर बनेर बस्नुभएको छ, जाग्नुहोस्। के को होम मिनिस्टर हो? गरिब दलित युवालाई यसरी मारेर खोलामा फाल्दे भनेर यस्तो होम मिनिस्टर भएर जाग्नुहोस्, त्यहाँको पुलिस प्रशासनलाई जगाउनुहोस्। यो ठाउँको ठाउँ अन the spot एकदम कडा निगरानी गरेर दोषीलाई छिटोभन्दा छिटो कानुनको कटघरामा उभ्याइदिनुहोस्। तपाईँहरू होम मिनिस्टर यदि असली होम मिनिस्टर हो भने हेर्नु, यो देशको एउटा मात्रै घटना होइन, यो घटनाले ठुलो ठुलो अरू घटनाहरू निम्त्याउने सिचुएसन आउँछ। अगर मान्छेले आफ्नो धैर्यताको बाँध तोडेर भोलि त्यो पुरै गाउँको मान्छेहरू, 3-4 गाउँको मान्छेहरू उल्टेर गएर त्यो वडामाथि अट्याक गरियो भने कतिजनाको ज्यान जानेछ त्यहाँ, यो ख्याल गर्नुहोस्। र कोरोनाले हेर्नु भिडभाड कस्तो बढिरहेको छ, कोरोनाको संरक्षण गर्ने हो कि के हो? यो सिर्फ गरिबको लागि मात्रै लकडाउन हो। तपाईँहरू त आफू आफू गाडीमा हिँडेको हिँडै, गाडीमा हिँडेको हिँडै गर्नुभएको छ, सिर्फ गरिबको लागि मात्रै छ यो लकडाउन। अनि तपाईँहरूलाई एमसिसीको किन यति चिन्ता? चिन्ता गर्नुहोस्, खाडीमा 200 लासहरू यसरी गनाएर सडेर बसेको छ, 300 पुग्यो होला। चिन्ता गर्नुहोस् न, त्यो लास कसरी ल्याउने भनेर सोध्नुहोस् त। 50 जनाहरू 500 जनाले आएर तपाईँलाई सजेसन दिन्छ यसरी ल्याउनु मन्त्रीजी भनेर। तपाईँहरू हुने नहुने कामहरू जुन चिज देशको हितको लागि छैन त्यो चिज पहिला छिटो गर्ने, अनि जो चिज देशको हितको लागि छ त्यो चिज गर्दै नगर्ने। तपाईँहरू नेता मन्त्रीहरू, नेता मन्त्रीको छोराछोरीलाई कानुन छैन, आजसम्म सुन्नेको छैन नेता मन्त्रीको छोरीहरू बलात्कार भयो भनेर। सधैँ दलितकै छोरी मात्रै, सधैँ गरिबकै छोरी मात्रै बलात्कार हुनपर्छ भनेर कहाँ लेखेको छ? ए जनताहरू, ए म त भेडा जनताहरू भन्न चाहन्छु, जाग्नुहोस्, अब नडराउनुहोस्। तपाईँहरूले हो जनयुद्ध 12 सालको लडेको, अब 2 साल पनि जनयुद्ध लडिदिनुहोस्। अब जरुरत छ जनयुद्ध लड्नको लागि, त्यो चाहिँदैन इन्सास राइफलहरू, एलएमजी एमएमजीहरू चाहिँदैन। चिलाउनेको भाटा र सालको चिरपट्टि लिएर रोडमा उत्रिनुहोस्। यस्तो लकडाउन जरुरत छैन। यो लकडाउन त छ सिर्फ गरिबको लागि छ, भोका नाङ्गाको लागि छ। सडकमा सुत्ने विनय दाई र सपना बहिनीहरूले जो खाना खिलाउनु भएको छ नि, दिनमा 200-300 प्याक लान्छ, हो तिनीहरूको लागि छ यो लकडाउन, अरूको लागि यो लकडाउन छैन। धनी र यो नेता मन्त्रीहरूको लागि यो लकडाउन छैन। उनीहरूले रमिता हेरेको छ, गरिबको नाटक हेरेछ, गरिबलाई तडपाएछ, गरिबलाई तडपाई तडपाई भोकै भोकै राखेर चुनावसम्म फेरि लगेर फेरि चामलको एक एक बोरा चामल घर घरमा दिम्ला, भोको नाङ्गो नेपाली छ अनि भोट दिन्छ। टाउको साउको अन the spot फुटालिदिनुहोस्। 2-4 जनाको टाउको जबसम्म फोर्नुहुन्न तबसम्म यो नेपालमा सुध्रिन्न कहिल्यै पनि। 3-4 जना नेताको यहाँ टाउको फोर्न छ, गिदी खान छ, फ्राई गरेर काँचै गिदी फ्राई गरेर खान छ। यो पारा छ। एउटा मान्छेको, एउटा गरिबको एउटा सिङ्गल छोरोलाई यसरी लखेटेर मार्न पाउनुहुन्छ? के गल्ती गरेको थियो उसले? हो, प्रेम विवाह गर्न खोजेको थिए, के मिलेको थिएन कुनै, त्यसको लागि पनि प्रक्रिया थियो, पुलिस थानाहरू थियो, पुलिस प्रशासनहरू थियो। तपाईँहरू वडा अध्यक्ष नै संलग्नता भएर यसरी लखेटी लखेटी जङ्गलमा राति राति खोलामा फालेर यसरी मार, यो पुरा घिनलाग्दो तपाईँहरूले घटना घटाइराखेको छ। अब को को मर्नुहुन्छ अब ख्याल गरिहाल्नुहोस्। अब जनताहरू जागिसके। दलितको लागि दलित छुवाछुत भेदभाव नगर्ने भनेर संविधानमा तपाईँहरूले लेख्नुभएको नि, 2000 मुलुकी ऐन 2074 को संविधानको हेर्नु पाना पानामा लेखेको छ। आज कसरी दलित युवामाथि दलितको केस उठाएर तपाईँहरूले यसरी मारेर फालिदिनु भयो। एकदम घिनलाग्दो यो कारबाहीको लागि हामी घोर भर्त्सना गरिन्छ। र तपाईँहरू अब ज्यान बचाउको कारबाही गरिहाल्नुहोस्। तपाईँहरूलाई थुतेर मार्न बेर छैन, अब आफ्नो ज्यान बचाउनुहोस् छिटोभन्दा छिटो। त्यहाँको सिडिओलाई म हार्दिक अनुरोध गर्दछु कि छिटोभन्दा छिटो यो केसको लागि अर्को घटना ननिम्तियोस्। यो आगो भएको छ त्यहाँको जनताहरू, छिटोभन्दा छिटो दोषीलाई झिकाएर कानुनी कटघरामा उभ्याइदिइहाल्नुहोस् र अर्को घटना निम्तिनबाट परहेज गर्नुहोस्, नत्र ठुलो घटनाहरू घट्नेछ। यो केस बहुत सानोतिनो केस होइन।
र जति पनि उच्च पदमा हुनुहुन्छ, निर्मला केस जस्तो गरिबको केस पैसा दिएर मुखमा बुझो लाउँला भनेर सोच्नु भयो होला, दिमागबाट हटाइदिनुहोस्। अब अति भयो, अत्याचार भयो, साह्रै भयो, दमन, शोषण, बलात्कार। जति पनि गरिब, दलित, पिछडिएको मात्रैलाई तपाईहरुले अचानक बनाइराख्ने, अनि तपाईहरु माथि माथि बसेर माथिको आदेश, माथिको माथिको आदेश भन्नेको मुखमा घुसारेर घुमाउन पर्छ नि। सिरोपाते अनि माथिको भन्ने बिर्सिनु होला। याद गर्नुहोस् सरकारहरू, यो चिज घिनलाग्दो कारबाही तपाईहरुले जो घटना निम्त्याउनु भएको छ साह्रै घिनलाग्दो घटना छ। यो सुन्नै नसक्ने, यो हुनै नसक्ने घटना कसरी भइरहेको छ। एउटा वडा अध्यक्ष जस्तो यस्तो जिम्मेवारी पदमा रहेको मान्छेले तपाईले यस्तो घटना, रुकुम पश्चिमको घटनालाई जातीय रङ दल्नेहरू यो पनि बुझ्न जरुरी छ कि त्यहाँ दुईजना ठकुरी पनि मरेका छन्। रेजिन खड्का सरले भन्नुभएको छ, होइन सर, चाहे ठकुरी मरोस्, चाहे खनाल मरोस्, चाहे पौडेल मरोस्, चाहे सुवेदी मरोस्, चाहे दलित मरोस्, तर यो किन मारियो? नेपालमा कुनै पनि कानुन छैन। चाहे कुनै पनि जात जातिको मान्छे मार्ने कानुन कसले दियो? वडा अध्यक्षहरूलाई कसले दियो? हो जातीय घटना अब ठकुरी होइन, अब सबै जात जातिको मर्छ। त्यहाँ यो जातको यो जातको मार्नुहुन्न भनेर होइन, जातीय युद्ध जसले निम्त्यायो त्यसले ठुलो गल्ती गर्यो। हामी अब कोही पनि यहाँ बाहुन छेत्री पनि सेफ छैन, कोही ठकुरी पनि सेफ छैन, कोही मल्ल पनि सेफ छैन, कुनै दलित पनि सेफ छैन। अब तपाईहरुले भड्कायो सुडान र सोमालिया। सुडानमा म गएर आएको जातीय युद्ध सिया र सुन्नी मुस्लिमको 4-5 लाख मरेको थियो। हेर्नु, जातीय युद्ध भनेको नराम्रो युद्ध हो। नेपालमा विभिन्न जात जातिको कैयौँ 70-75 जातिको मान्छेहरू छ। अब तपाईहरुले निम्त्याएको जातीय युद्ध सुरु गर भनेर निम्त्याएको नि, अब जातीय सुडान र सोमालिया बनाउन लागेको। अनि युनाइटेड नेसन अर्गनाइजेसनबाट शान्ति सेना जब आउँछ तब तपाईहरुलाई एमएमजी र एलएमजीले हान्छ ब्रस्ट, अब सुध्रिन्छ। तब तपाईहरुले खोजेको यही हो, चाहे कुनै पनि जात हो, कुनै पनि जात हो, मान्छे मार्न पाउँदैन। चाहे विक हो, चाहे परिवार हो, चाहे खनाल हो, चाहे सुवेदी हो, चाहे ठकुरी हो, चाहे शाह हो, कुनै पनि जात जाति हो, जात जातिको नाम लिनै पाउँदैन नेपालमा। कुनै पनि जात जातिले छुवाछुत र जात जातिको कुरा गर्ने मान्छेलाई लगाम लगाइहाल्नुहोस्। र यहाँ त मान्छे मारिसक्यो, चाहे कुनै पनि होस्। हेर्नु कतिजना मरेछ, कतिजना घटनामा कतिजना संलग्न थियो, कतिजनाको मृत्यु भएको छ, कतिजनाले त्यहाँ पिटाइ खाएको छ, कतिजना एक्सिडेन्ट भएको छ। यो जातीय विभेद भन्ने चिज, यो चिज गर्ने चिज होइन। अहिलेबाट चेतना, आफूमा चेतना ल्याइहाल्नुहोस् सरकारहरू। र त्यो छिटोभन्दा छिटो यो टाइम पास गर्ने होइन, लकडाउनको बहानामा यो केस अलिकति रात बिते अग्राख पलाउँछ भनेर सोच्नु भएको होला, त्यस्तो चान्स दिने छैन नेपाली जनताले। छिटोभन्दा छिटो जो दोषीलाई कारबाहीको कठघरामा ल्याउनुहोस्। उहाँलाई के छ, जो कानुनको किताबमा जे लेखेछ त्यो अनुसार निष्पक्ष तरिकाले उहाँले सजाय पाएको हुनपर्छ। जो हुनु भइसक्यो, अर्को घटना निम्त्याउने कोसिस नगर्नुहोला। यो केस लुकाउने तपाईहरुले गर्नुहुन्छ नि, अर्को घटना फेरि आइलाग्नेछ। यहाँ कुन मान्छे मार्न पाउँदैन, यहाँ जातीय विभेद गर्न पाउँदैन। यति नै मलाई थाहा छ, कानुनको किताब मैले पढेको छैन। नेपालमा कुनै पनि मान्छेको हत्या गर्न पाउँदैन र जातीय कुरा गर्न पाउँदैन। यति दुई चिज कानुनमा छ। कानुनमा भएको मैले पनि सुनेको, सुनेर म बोलेको, अरू मैले गलत माफी दिनुहोला, तर यो अन्याय भएको छ, कुनै पनि जातिको होस्। र हिजो दलित युवा मरेको छ, यो अन्याय भएको छ, जातीय युद्ध हो। तपाईहरुले यो निम्त्याउनु भएको छ। तपाईहरुले छिटोभन्दा छिटो एकदम स्पिड एक्सनमा यो सोल्युसन गरिहाल्नु। र अनि सरकार, यो खाडीवासी जो फौज हामी छौँ, 20 लाख जति नेपाल आउनको लागि चाहिरहेका छौँ, छिटोभन्दा छिटो हामीलाई नेपाल ल्याउनेको कारबाहीहरू सुरु गरिहाल्नुहोस्। कसरी ल्याउने हो, काठमाडौँमा कुन होटल कसरी बुकिङ गर्ने हो, कुन रिसोर्ट कसरी बुकिङ गर्ने हो, पैसाको पेमेन्ट सिस्टम कसरी गर्ने हो, कतिसँग पैसा होला, कतिसँग नहोला, कतिसँग टिकट काट्ने पैसा होला, कतिसँग त टिकट काट्ने त के, यी दुई दुई धिरमको खबुस खाने पैसा नभएर पनि साथीहरूले पालेर राखेको छ 3-3 महिनाबाट। उनीहरूलाई सबैभन्दा पहिलो फ्लाइटमा उनीहरूलाई लैजान पर्यो सरकार। अब फ्रीको फ्लाइट गर्ने हो कि उनीहरू सम्बन्धितको कम्पनीले पनि निकालिदियो, कम्पनीले लेनदेन केही छैन भनेर जबरजस्ती अङ्गुठा छाप लगाएर रोडमा फालिदिइसकेको अवस्था छ। सरकार, तिमीहरू नेपाल बसेर विदेश विदेश कुरा गरेर विदेश विदेश राम्रो छ ठिक गरेछ कुरा फोनमा नभुक।
तिमीहरू फोनमा भुक्नु र यहाँ ग्राउन्डमा आएर भोग्नुमा धेरै फरक छ। सरकार यहाँको मान्छेहरूसँग, यहाँको आफ्नो आफ्नो यो खाडीको देशको जति पनि मुलुकहरू छ, आफ्नो आफ्नो दूतावासहरूसँग, आफ्नो आफ्नो राजदूतसँग पक्का सम्पर्क गर्नुहोला। र जति पनि म खाडीवासीसँग नि हार्दिक अनुरोध गर्दछु, राजदूतहरू त्यहाँ भात खान बसेको होइन, उनीहरूलाई फोन गरेर सम्झाइदिनु, भन्नुहोस् तपाईँहरूको पीडा, मसँग पैसा छैन, मसँग खानेकुरा छैन, मसँग नेपालले फ्लाइट खोलिहाले पनि म जाने कसरी, मलाई त्यो प्रश्नको उत्तर सोध्नुहोस्। अगर उत्तर दिन सकेन फोन रेकर्डिङ गरेर फेसबुक सामाजिक सञ्जालमा दिनुहोस्, फेरि हामी गर्नेछौँ त्यसको लागि कारबाही गर्नको लागि नै। हाम्रो नेपाल हामी नेपाली अभियान ज्ञानेन्द्र शाहीजीको छ, ज्ञानेन्द्र शाहीजीको सम्पर्क नम्बरहरू पुरा फेसबुक सञ्जालभरि छ, त्यो नम्बर अनुसार तपाईहरुले सम्पर्क गर्नुहोला। अब लाटो नबन्नुहोस्, जति लाटो बने उति दबाए, अब दब्ने होइन। अब नेपाली अब जाग्नुहोस्, अब हामी बाठो बन्न जरुरत छ, अब हामी बोल्न जरुरत छ, अब हामीले हाम्रो आवाजलाई बुलन्द रूपमा हामीले अगाडि अगाडि माथि माथि फैलाउन जरुरत छ। अब बोल्नुहोस्, अब गरिब दलित भनेर यस्तो पिछडिएको वर्ग भनेर हेपिएर नबस्नुहोस्। अब आफ्नो आफ्नो स्थानबाट आफूले आफूले आवाजहरू र विरोधको, यो सरकारको सिस्टमको विरुद्धमा हामीले आवाज दिन जरुरत छ। आज मङ्गले भाइ र पुण्य भाइहरू कता गएको नि? मान्छेहरू दिन दहाडे त्यहाँ त्यति मृत्यु भइरहेको छ, त्यस्तो हत्या भइरहेको छ, किन बोल्नु भएको छैन उहाँहरू? हेर्नु, यसरी चिनिन्छ मान्छेहरू, को मान्छे पैसा दिएर बोलेको छ र को मान्छे निःशुल्क फ्रीमा निस्वार्थ तरिकाले बोलेको छ। यसरी जनताले जजब जायजा गर्नेछ। र यसको विषयमा सम्पूर्ण सञ्चारकर्मीहरू, मिडियाकर्मी साथीहरू, तपाईहरुलाई धाक धम्की पनि आएको होला, नबोल्ने भनेर बोल्न जरुरत छ। रेजिन खड्काजीले भन्नुभएको छ जातीय घटना हो भन्नेलाई प्रश्न सोच्नुहोस् न सर, यो ठिकै हो। जातीय भन्नाले पनि एउटा दलित युवाको जो मृत्यु भएको छ र सरले भन्नुभएको छ कि ठकुरीहरू पनि मर्नु भएको छ होला आफ्नो। अब हामीले जात जाति त्यो पार्टी यो धर्म नभनिकन एकचोटि नेपाली पार्टी हुन जरुरत छ। र यसरी जो हत्या भए कुनै पनि जातको होस् सर, होइन रेजिन सर, म हजुरलाई भन्दैछु, कुनै पनि जातको होस् तर मान्छे मार्न पाउँदैन नेपाली कानुनमा। मैले भन्नुको तात्पर्य यो हो। र स्ट्याटसमा लेखेँ दलित युवा मरेको त दलित भनियो, त्यो लेख्ने र बोल्नेको त्यो स्वाभाविक नै हो। अब बाहुन मरेको भए बाहुनै भन्थे के अरे, अब दलित मरे दलित युवा मरेको त्यो भन्न पाउँछ, लेख्न पाउँछ, किनकि उहाँ विक हुनुहुन्थ्यो दलित। र यसरी होला मान्छेको टेन्डेन्सी केही हेपा प्रवृत्ति। अब उहाँले अब उच्च जातिको अब मल्ल जातको युवतीसँग उहाँले प्रेम गर्नुभएको रहेछ, त्यो मलाई थाहा छैन होइन। तर यो जो भयो दलित युवाको यसरी हत्या गरियो, यसको लागि हामी घोर विरोध गर्न जरुरत छ। र भोलि यस्तै गरेर कुनै पनि जातको पनि युवाहरू यसरी हामीलाई हेपा प्रवृत्तिले सरकारले कुनै पनि जातको पनि युवाहरू भोलि हत्या होला, त्यतिखेर पनि हामी बोल्न छ। आज हामी दलित युवाको हत्यामा हामी चुप लाएर बसियो भने भोलि फेरि अरू जातको युवाको यस्तै गरेर हत्या होला, फेरि त्यतिखेर हामीले दलितहरूबाट सपोर्ट पाउने छैनौँ। त्यही भएर दलित सलित नभनी सम्पूर्ण जात जाति, सम्पूर्ण लैङ्गिक, सम्पूर्ण धर्महरू एक भनेर हामी पुरा नेपालीहरू एक हुन जरुरत छ। यो बेलामा यो जातीय युद्धहरू भड्काउन पनि हुँदैन। तर जो गल्ती भइसक्यो, हिजो भइसक्यो, यस्तो गल्ती आगामी समयमा नहोस् र छिटोभन्दा छिटो दोषीलाई कारबाही कानुनी कटघरामा उभ्याउनको लागि हामी सम्पूर्ण नेपालीहरू, सम्पूर्ण जात जातिको नेपालीले हार्दिक अनुरोध गर्नुपर्छ। यो पीडा एउटा दलित युवाको माथि जो घटेको यो घटना एकदम हामी घोर विरोध गर्दछौँ। रेजिन खड्का सरले कमेन्ट पढ्नु भनेर भन्नुभयो, उहाँको कमेन्ट, घटनाको अनुसन्धानमा दुई पक्षबीच नै पूर्व तनाव भएको देखिन्छ सर। जाजरकोटबाट 12 देखि 20 जना आउनु र रुकुम चौहजरीमा दुई पक्षबीच एक अर्कामा हमला हुनु यो पूर्ण योजना र पूर्व तयारी रहेको देखिन्छ। रुकुम चौरजहारीको वडा अध्यक्षका केही छिमेकी र जाजरकोटका केही युवा बीचको आपसी लडाईँलाई लिएर बेहुला बेहुलीलाई ढाल बनाइएको देखिन्छ भनेर रेजिन खड्काजीले भन्नुभएको छ। यो कतिसम्म सत्य तथ्य हो, त्यहाँको लोकेसनहरू, त्यहाँको दुई पक्षकै उहाँले यसरी कमेन्टमा पेस गर्नुभएको छ। सायद यही सत्य पो हो कि, चाहे कोही भी होस्, सर म्याडमहरू चाहे कोही भी होस्, तर यसरी एउटा मान्छेले अर्को मान्छेको हत्या गर्न नेपालमा यो बहुत कानुन, यो आपराधिक काम हो। यसको लागि छिटोभन्दा छिटो दोषीमाथि कारबाही हुनै पर्छ। मान्छे मार्न पाइँदैन नि त सर, कुनै पनि जात जाति होस्, कुनै पनि ठुलोभन्दा ठुलो मिस्टेक किन नहोस्, मान्छे मार्न पाउँदैन नेपालमा। मैले भन्न खोजेको यही हो, चाहे कुनै पनि युवा होस्, मान्छे मार्न पाउँदैन नेपालमा। कुनै पनि चाहे प्रधानमन्त्री किन नहोस्, मान्छे मार्न पाउँदैन। जङ्गबहादुरको टाइममा जङ्गबहादुरजीले भन्नुभएको थियो, अगर देशद्रोही तपाईँहरूले देख्नुभयो चारजना मिलेर काटेर हत्या गरिदिनुहोस् र साइन गरेर पठाइदिनुहोस् डकुमेन्ट। उहाँको टाइम र अहिलेको टाइममा फरक छ। अहिलेको सङ्घीय लोकतन्त्र गणतन्त्र हो, यसमा सबै जात जाति मिलेर हामीले यो ल्याएको गणतन्त्र हो। यसमा कुनै पनि जातीय विभेदको कुरा गर्न पाउँदैन, कुनै छुवाछुतको कुरा गर्न पाउँदैन र कुनै पनि युवालाई हत्या गर्न पाउँदैन। यसको लागि हामी घोर विरोध गरिन्छ। रेजिन खड्का सर, तपाईँले भन्नुभएको कमेन्टमा पनि एकदम I am strongly agree with you. चाहे कुनै पनि जातको होस्, मान्छे किन मारियो, युवा साथी किन मारियो, त्यसमा छ प्रश्न चिन्ह, त्यसमा खडा हुन्छ। कसले दियो मार्ने अर्डर? त्यहाँ चाहे यो जात छोडौँ, गरिब युवालाई किन मारियो ल भन्नुहोस्। निर्मलाको छोरी थियो, खै निर्मलाको बाबा आमाले खै न्याय पाएको? अब त्यो युवा जो हिजो मृत्यु भयो, त्यो युवाको बाबा आमा पनि गरिबै हुनुहोला। ल हेर्नुहोस्, खै त्यहाँ न्याय? गरिब युवालाई किन मारियो? जातको बिर्सिदिनु। तपाईँको म कमेन्टमा म सहमति छु। किन मारियो गरिब युवालाई? अब दिनुहोस् त कमेन्ट, गरिब युवालाई किन मारियो? वडा अध्यक्षको टिम मिलेर गरिब युवालाई किन मारियो, कारण दिनुहोस्। यो विवाह काण्ड मात्र नभएर यसभित्र धेरै अन्य रहस्य हुन सक्ने अनुमान छ, रोशन खान ठकुरी सरले भन्नुभयो होला सर, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। रिता अधिकारी म्याडमले भन्नुभयो कसैको छोराछोरी मार्न पाइँदैन, दोषीलाई कारबाही होस् भनेर भन्नुभएको छ। रिता अधिकारी हाम्रो नेपाल हामी नेपालीको एक्टिभ नारी हुनुहुन्छ उहाँ। राजन, त्यसो भए कसरी जातीय घटना भयो? एकदम यो नराम्रो घटना हो, जातीय घटना होस् चाहे केही भी होस्, युवा एकजना युवाको मृत्यु भएको छ, यो एकदम यसको लागि घोर विरोध गर्न जरुरत छ। सम्पूर्ण नेपालीले मान्छे मार्न पाउँदैन, कानुन छ, जन्मकैद राखिदिनु, जेल राखिदिनु, अड्डा अदालत के को लागि, भात खानको लागि बसेको छ, आँखामा पट्टी बाँधेर तराजु झुन्याएर त्यसै बसेको छ। सर्वोच्च अदालत के को लागि छ? हामीले गाउँ गाउँमा यसरी मान्छे मार्ने, पुरा आतङ्ककारी जस्तो गरेर लहेटी लहेटी घेली घेली यस्तो मान्छे मार्न यो बहुत घोर विरोध छ। केशु श्रेष्ठजीले भन्नुभएको छ किन हुन्छ छुवाछुत दाइ, आज यो मन साह्रै रोएको छ भनेर भन्नुभएको छ। जातको सवाल छैन। रिता अधिकारीजीले भन्नुभएको छ जातको सवाल छैन, मान्छे मार्न पाउँदैन, सही भन्नुभएको छ। मैले पनि त्यही हो भन्न खोजेको, मान्छे मार्न पाइँदैन नेपालमा, किन मारियो मान्छे, त्यो सरासर गलत छ। चाहे मृतकको कुनै पनि गल्ती होस् तर त्यो सरासर गलत छ। मान्छे किन मारियो, मान्छे मार्न पाउँदैन, समातेर जेलमा हालिदिनुहोस्। अगर हरिहरले भन्नुभएको ज्यानमारा अपराधीहरूलाई आजीवन जेल सजाय हुनुपर्छ। जेल सजाय भन्दा पनि ठुलो ठुलो कानुनहरू अझै ल्याउन जरुरत छ। जेल सजाय त के छ सर, यिनीहरूले 2-4 लाख दिन्छ, धरौटीमा छुटिहाल्छ। यो नेपालको लुच कानुनको यो फाइदाहरू उठाइराखेको छ। यसरी मान्छेलाई मार्नु। KB Saud is watching, Lokesh BM sir, Muna Madan is watching. अब सरहरूले यहाँ इन्भाइट गर्नुभएको छ, म रोशन खाँड सरलाई म एड गर्दैछु, सरले केही भन्नुहुन्छ कि? डिक्लाइन गर्नुभयो सरले, रोशन खाँड सरले डिक्लाइन गर्नुभयो। म रिता दिदीलाई एड गर्दैछु, रिता दिदी आउनुहुन्छ आउनुहोस् न। सरी, कल आएको थियो। रिता दिदी आउनुभएको थियो। रिता दिदी म हजुरलाई जोड्दैछु। मुना मदन सर नमस्कार, हजुरले हेर्दै हुनुहुन्छ र यो बोल्न एकदम जरुरत छ, चाहे कुनै पनि जातको होस्।
तर गरिब युवा मरेको छ। तपाईहरुले पहिला जाति युद्ध गरिब दलित भनेर हेपेर मार्ने, अहिले जातको कुरा नगर्ने भन्नुहुन्छ, यो गलत छ है। यसमा पनि गलत छ, मैले गलत देखेको छु। गलत इज गलत, गलत यसरी ओपन बोल्नु। दलित युवा भनेर जात जातिको कुरा नगर्नुहोस् भन्न पाइँदैन। दलित युवालाई किन मारियो? खवास निर्मल भाइ पनि आउनुभएको रहेछ, सर रिक्वेस्ट गर्नुभएको छ, र सम्पूर्ण जति पनि फेसबुक लाइभमा हेरिराख्नु भएको छ सम्पूर्ण नेपालीहरूलाई हार्दिक अनुरोध गर्दछु कि यो चाहे जातीय युद्ध हो चाहे कोही भी होस्, तर नेपालको कानुन अनुसार मान्छेलाई मार्न पाउँदैन। यसको लागि घोर विरोध गरिन्छ। र विदेशतिर यसरी फसिराखेका 200-300 लासहरू थुप्रिएर सडेर गनाएर बसेको अवस्थामा यो सरकार सुतेर बसेको छ। यो सरकारको यो लाचार, यो सरकारको यो नाटक मञ्चन, यो सरकारको यो ड्रामा देख्दा देख्दा दिगदार लागिसक्यो। पुरा डेली आकाशतिर हेरेछ, कहिले फ्लाइट खुल्ला, कहिले फ्लाइट खुल्ला, कहिले फ्लाइट खुल्ला, कहिले नेपाल जान पाउला। म मात्र होइन, 20-25 लाख नेपाली छ। यो मेरो आवाज होइन, मलाई 2 सालपछि लैजानुहोस्, I don't care, मलाई समस्या छैन। तर यहाँ 20 लाख नेपालीहरू खाडीमा, सरले पनि एन्सर दिनु भएन, सरलाई म एड गर्दैछु। यसरी खाडीमा यसरी सडेर बसेको लासहरू गनाएर कुहिएर सडेर बसेको छ, सरकार केही त गर, कमसेकम एउटा फ्लाइट पठाएर भए नि एटलिस्ट लास त लैजाऊ, जिउँदो मान्छेलाई यहीँ छोडेर भए पनि। कनेक्ट गर्दैछु, साथीहरू आउन खोज्नु भएको थियो, कनेक्ट भइरहेको छैन। रिता दिदीको त नेटवर्क आउन चाहनुहुन्छ भने आउनुहोस्। सर वाचिङ, नमस्कार सर। मनोजजी गुड भन्दै हुनुहुन्छ। देश विदेशमा खाडीमा जति पनि 20 लाख भन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो फसेर बसिराख्नु भएको छ, जति पनि उहाँहरूले रिमिटेन्स धान्ने टाइममा कमाए 9% नेपालको अर्थतन्त्र विकासको लागि उहाँहरूको प्रत्यक्ष भूमिका थियो। तर आज यो लाचार सरकार चुपचाप बसेको छ, सिर्फ इन्डियाबाट मात्र रेस्क्यु गरेको छ, अझै पुरा रेस्क्यु गर्न पाएका छैन। अझै पनि हरेक नाकामा नेपालीहरूले अझै पनि दुःख पीडा व्यक्त गर्दै हुनुहुन्छ र यो सरकारले खाडीवासी नेपालीलाई नेपाली नै नभनेको अवस्था आइसकेको छ। कहाँ चुक्यौ सरकार तिमी, कहाँ गयो तिम्रो यो म्यानेजमेन्ट, रेस्क्यु ड्रिलको म्यानेजमेन्ट कहाँ गर्यौ, किन हामीलाई रिलिफ गरेनौ, किन हामीलाई यहाँ उद्धार गरेनौ sir? Right to fight HM साथ है, हम साथ है, माखली माखली राइट फाइट गुड। बिरबल हर्मेले गुड thanks भन्नुहुन्छ। Birbal Harmel is watching, नमस्कार सर, thanks sir. Tulsi Prasad झन्झन गाह्रो बनाउँदैछ यो सरकारको झोले झाले खाओवादीले, अब देशमा फेरि पनि लडाइँको खाँचो छ भनेर भन्नुभएको छ। जनता यसरी आगो भइसकेको अवस्था आएको छ। सरकार छिटोभन्दा छिटो यो सामान, यो केसहरू, यस्तो केसहरू, यो जो घिनलाग्दो यो हत्या हिंसाको केसहरू बन्द गर्न हार्दिक अनुरोध गर्दछु सरकार। यो एकदम घिनलाग्दो कारबाही छ सरकार। हजुरहरूको छिटोभन्दा छिटो त्यो घटनास्थलको त्यो केसमाथि छिटोभन्दा छिटो डिटेल केस स्टडी रेडी गरेर दोषीलाई अति शीघ्र कानुनी कठघरामा उभ्याउन हार्दिक अनुरोध गरिन्छ। र सरले, एकजना सरले यहाँ इन्भाइटको एप्रुभ, रेजिन खड्का सरलाई एप्रुभ गरेको छु। रेजिन खड्का सर आउनुहोस्। रेजिन खड्का सर हजुरलाई एप्रुभ गरेको छु, हजुर आउनुहोस्। No answer from live video guest. Rita दिदी आउनुहोस् तपाईँ। ज्ञानु घा सर नमस्कार, सही विचार सर भन्नुभएको छ, thank you. Anup Bhujel sir नमस्कार, वाचिङ गर्दै हुनुहुन्छ।
थापा अरुणिमा केबीसित बानी सही हुनु पर्यो नि, बानी सही होला, कुनै पनि गल्ती होला, तर गल्तीको सजाय मृत्यु छैन नेपालमा। त्यो आपराधिक कारबाही हो, त्यो अपराध गर्न पाउँदैन। कसैको पनि छोराछोरीको हामीले यसरी ज्यान दिन सकिन्न। त्यो अरू पनि छ, गल्तीको पछाडि धेरै प्रकारको सजायहरू छ जो कानुनी किताबमा उल्लेखित छ। हामीलाई त के थाहा। तर दिदी नमस्ते, रिता दिदी नमस्ते।
नमस्कार कान्छा, नमस्कार।
अब भन्नुहोस् हिजोको घटनाको बारेमा दुई चार शब्द जाओस् दिदी। त्यो घटना कतिको लोकप्रिय घटना हो, कतिको देशको अहितको लागि, देशमा धेरै भ्रम छ नि, त्यस्तो अत्याचार, त्यस्तो अन्याय र त्यो दमन र त्यो हत्या हिंसा गर्न पाइन्न नेपाली कानुन अनुसार। दिदी तपाईँले भन्नुहोस् अब त्यो घटनाको बारेमा केही जाओस् तपाईँको दुई चार शब्द।
हो कान्छा, साँच्चै पनि आफ्ना छोराछोरीको यो उमेरमा आमा बाउले कतिको भूमिका निभाउनुपर्छ, त्यसमा गार्जेनको जिम्मेवारी हुन्छ र जिम्मेवारी हुँदाहुँदै पनि आज कसैले छोरा गुमाउनु, कसैले छोरी गुमाउनुमा यो अति नै बाबुआमाको लागि पीडादायी कुरा हो। यसको लागि म नि एकदम घोर विरोध गर्दछु। कुनै जातको आधारमा माया प्रेम गरेको होइन त्यहाँ, अब कसैको छोराछोरी जातमा भन्दा पनि प्रेममा फसेको हुन्छ। यसको लागि कानुनी कारबाही जानुपर्छ, जो जो दोषी छ त्यही।
हजुर, त्यो एकदम घोर अन्याय भइरहेको छ र मृतकले जस्तो पनि जति ठुलो पनि गल्ती गरोस्, तर त्यसरी कसैको छोराछोरीलाई त्यसरी मृत्यु दण्ड त्यसरी दिन सक्दैन, कुनै पनि कानुनमा छैन। र त्यसमा वडा अध्यक्ष जस्तो यस्तो जिम्मेवारी पदमा रहेको मान्छेहरूले त्यो केस पुलिसहरू लगाएर मिलाउन पर्ने केस थियो, त्यसरी लडाइँ गर्नु नहुने थियो। दोहोरो भिडन्त भएको भनेर रेजिन खड्काजीले जो भन्नुभएको थियो, दोहोरो भिडन्तमा पनि त्यहाँ एक दुईजनाहरू दिमागवाला मान्छे भएको भए त्यो भिडन्त हुनै नदिन थियो। दोहोरो भिडन्तमा त्यो हुन्छ त्यस्तो लडाइँ झडप, तर त्यसरी मान्छेलाई टार्गेट गरेर मारेर खोलामा फाल्न पाइँदैन। यसको लागि घोर विरोध गर्न जरुरत छ। विभिन्न बहानाबाजी लगाएर जो अपराधीहरू उम्किम्ला, अपराधीहरू फुत्किम्ला, अपराधीहरू सजायबाट मुक्त हुम्ला भन्ने त्यो नजिताए हुन्छ, यो एकदम गलत छ। र यो पुरा संसारभरिको नेपालीहरूले यसको घोर विरोध गर्न जरुरत छ। आज त्यो युवामाथि त्यो घटना घट्यो, भोलि अर्को युवामाथि यस्तै घटना घट्नेछ। यस्तो धेरै यो जातीय विभेदहरू भड्किनेछ। यो भड्किने जातीय लडाइँ भनेको धेरै नराम्रो लडाइँ हो। यो लडाइँ यो निम्त्याउनै थिएन, जो भइहाल्यो। अब दोषीलाई यहाँ कारबाहीको कटघरामा ल्याएर पीडित पक्षलाई एकदम जस्टिस चाहियो, न्याय चाहियो पीडित पक्षलाई। अब विदेशतिर त ब्लड मनी हुन्छ, यति मनी भने यति मनी, यति मनी तिर्न सकेन फाँसी दिन्छ, यहाँ त सुट गरेर मारिदिन्छ। अस्ति रिसेन्टली 3-4 दिन अगाडि मारेको नेपाली भाइलाई कतारमा सुट गरेर मारिदिइसक्यो। यस्तो छ कहानी। अरू दिदी भन्नुहोस्, अरू तपाईँको केही पोइन्ट देशको लागि भन्नुहोस्। खाडीमा फसेर बसेको छ 20-25 लाख युवाहरू, उनीहरूलाई यो सरकार किन सुतेर बसेको छ? यो सरकारले मान्छे मार्न हत्या गर्न त छिटोभन्दा छिटो लगाइदिन्छ, यो सरकारले नारा जुलुसको लागि त छिटोभन्दा छिटो लगाइदिन्छ। एमसिसीको लागि यसरी उनीहरूले daily day by day day night गरेर मिटिङ बसेको छ, हाम्रो लागि किन मिटिङ बसेको छैन दिदी? खाडीवासीलाई कसरी नेपालमा धेरै छिटोभन्दा छिटो ल्याउने विषयमा केही दिनुहोस्, दुई चार शब्द बोल्नुहोस् दिदी।
खाडीमा भएका भाइ बहिनी दाई दिदीहरूलाई पनि जसरी हुन्छ नेपाल सरकारले नेपाल लिएर आओस् र क्वारेन्टाइनमा राखोस्, उनीहरूको आत्माले पनि खुसी हुनेछ। कति गरिब छन्, कति
हजुर धन्यवाद दिदी।
हुन पाएन छन्।
कतिपयसँग खाडीवासीसँग कतिपयसँग पैसा पनि नहोला, फ्लाइट टिकट किन्ने पैसा नहोला, यहाँ खाने पैसा त नभएर विदेश विदेशबाट कति सङ्घ संस्थाले सहयोग गरेको छ। यो विषयमा सरकारको ध्यान आकर्षण होस्। टिकट काट्ने पैसा हुने हामी जस्तोसँग त टिकट काटेर आउला, जोसँग टिकट काट्ने पैसा नै छैन, जोसँग खाने खबुज खाने पैसा नै छैन, उनीहरू मान्छेहरू जो अति जरुरत छ नेपाल जानको लागि, त्यस्तो मान्छेहरू फर्स्ट प्रियोरिटीमा लैजान यो सरकारले एकदम अग्रिम पङ्क्तिमा यो कारबाहीहरू फर्स्ट प्रियोरिटीमा यो कारबाहीमाथि ध्यान मध्यनजर राखेर जो मान्छे लास्टै पीडित छ, जो मान्छेसँग पैसा छैन, खाने पैसा पनि छैन, यहाँ बस्ने पैसा पनि छैन, फ्लाइट टिकट किन्ने पैसा पनि छैन, त्यस्तो मान्छेलाई फर्स्ट फ्लाइटमा झिकाइदिनु होला। नेपाली पैसा भएको मान्छेले नि छैन भनेर भन्ने यस्तो पारा छ। जोसँग राहत छ, जोसँग घरमा पकाउने चामलहरू हुँदा हुँदै पनि गएर विनय दाई र सपना बहिनीको प्याक लन्चहरू थापिराखेको हामीले देखिराखेका छौँ। यस्तो नगरिदिनु होला। यो यस्तो हाम्रो यस्तो कारबाहीले गर्दाखेरि एक्चुअल जो राहत पाउन थियो, जो उद्धार हुन थियो, त्यो जरुरतमन्द व्यक्तिहरू छुट्नुहुन्छ। यस्तो तपाईँ हामीले गरियो भने तपाईँ हामी अलिकति सचेत नागरिक बन्न जरुरत छ। आज यो देशले विषम परिस्थिति, आज कोरोना 1 2 गरेर 6 7 गरेर आज 700 कोरोना भइसक्यो। यो सरकारसँग कोरोना कोषमा 2 अरब 29 करोड पैसाहरू थुप्रिसकेको छ। त्यो पैसाको छिटोभन्दा छिटो परिचालन गरेर स्थानीय लेभल र केन्द्र सरकारदेखि स्थानीय सरकारसँग त्यो पैसाहरू परिचालन गरियोस् र यो जति पनि कोरोना टेस्ट, जति पनि डाउटफुल हुन्छ, यो फ्रीमा निःशुल्क गरियोस्। यहाँ देश विदेशमा पुरै फ्रीमा निःशुल्क हुन्छ, निःशुल्क कोरोना परीक्षण भइरहेको छ। र नेपालमा फेरि त्यति महँगो फी तिरेर, त्यति महँगो शुल्क तिरेर, 15,000 तिरेर मान्छेहरू कोरोना टेस्ट गर्न नजाला, घरमै सुतेर बस्ला, यो नर्मल ज्वरो हो, नर्मल बुखार हो भनेर, अनि सिटामोलको भरमा बस्नुहोला। अनि त्यो घर हुँदै एक घर दुई घर हुँदै समाज हुँदै देश हुँदै फेरि नेपालै पुरा सखाप होला, इटली छिटै बन्ला नेपाल। त्यही भएर सरकारहरूले एकदम ध्यान दिनु होला कोरोनाको विषयमा। केही कमेन्टहरू पढ्छु। मिन कार्की होइन, यो मान्छे मार्ने व्यवस्था हामीले किन राखिरहेका छौँ? एकदम भ्यालिड मिन कार्कीजीले भन्नुभएको छ। होइन, यो मान्छे मार्ने व्यवस्था हामीले किन राखिरहेका छौँ? यसको लागि किन हामीले यो घोर विरोध गरेर यो सिस्टमै किन हामीले सिस्टमलाई डिस्ट्रोय किन गरेको छैनौँ? हमेसा गरिब र हमेसा दलितको छोराछोरी मरेको देखिरहेका छौँ। यो एकदम नराम्रो काम हो। सरकारको छिटोभन्दा छिटो दोषीलाई कडा भन्दा कडा कारबाही होस्। धनबहादुर साई ठकुरी भेरी गुड भन्नुभएको छ। राजन तिमिल्सिना, त्यसो भए कसरी जातीय घटना भयो सर यहाँ? त्यसो भए कसरी जातीय घटना भयो सर यहाँ? यस विषयमा म पनि विदेशमा छु, म पनि अनभिज्ञ छु। जो मारियो दलित युवा मारियो, दलित युवाको मृत्यु भएको छ र यति नै मलाई थाहा छ। घटनाको विषयमा मलाई थाहा नभएको चिज विस्तृत जानकारी मलाई थाहा छैन। दलित युवा मरियो, दलित हो कोही भी हो, युवा किन मरियो, मान्छेको ज्यान किन लियो? अरू पनि त कानुन थियो। कुनै पनि युवाले कुनै पनि मिस्टेक गर्छ भने त्यसको लागि त संविधानमा किताब छ त। कस्तो गल्ती गरेकोलाई कुन सजाय भोग्ने भनेर किताब छपाउने अनि जङ्गलमा लखेटेर वडा अध्यक्ष जस्तो जिम्मेवारी पदमा रहेको मान्छेले टिम उठाएर नै यसरी मारेको भन्ने घटना हामीले त सुनेको घटना हो। र जो नेपालमा छ सम्बन्धित घटनास्थलमा सम्बन्धित व्यक्तिहरू, सम्बन्धित प्रशासनले आजसम्म निगरानी गरे किन यो घटनालाई किन सार्वजनिक गर्न सकिराखेको छैन, किन दबाइराखेको छ? प्रश्न चिन्ह त त्यहाँ खडा हुन्छ महाशयहरू। म त खाडीमा छु, जो देखेँ फेसबुकमा, जो यताउता भने सुने, त्यही अनुसार म बोलेको हो। तर किन लुकाइयो त? अहिलेसम्म त गृहमन्त्री पनि लाइभ आएर त्यहाँको सिडिओ लाइभ आएर दिन सार्वजनिक गर्न थियो नि त यो केस त। यो केस त लुकाउँदैछ नि त। हामीले त यसरी बुझियो, 24 घन्टा बित्न लागिसक्यो घटना घटेको, अहिलेसम्म किन गुपचुप छ यो केस? यो केसको अपडेट किन आइरहेको छैन? हामीले त खोज्न पर्यो नि यो चिज त। हाम्रो एउटा नेपाली भाइ मरेको छ, भोलि अरू मर्ला, हामी यसरी चुप लाएर बस्यो भने त सर्वस्व नै मर्ला। यहाँ त दुखी गरिब पीडितहरू त यहाँ त मरेको मरे, डेली मरेको मरै होला। सरहरू कनेक्ट हुन खोज्नु भएको छ। गुड जब ब्रदर हिक्मत सङ्घर्ष सरले भन्नुभएको छ। बसन्त फरम गोलगुर सर भन्नुभएको छ। माथिको एउटा कमेन्ट, यो घटनामा राजनीतिकरण सुरु भयो 100% देखिन्छ। रेजिन खड्का सरले फेरि भन्नुभएको छ यो घटनामा राजनीतिकरण देखिएको छ र यो घटनामा राजनीतिकरण सुरु भयो 100% देखिन्छ। सायद होला पनि सर, नहोला भन्न सकिन्न। म पनि विदेशमा छु, मैले पनि देखेर सुनेकै भरमा बोलेको हो। तर जो मैले देख्यो, जो मैले सुने त्यो सरासर गलत छ।
यसरी युवालाई मारेर, गरिब युवालाई मारेर नालामा फाल्न, खोलामा फाल्न पाइँदैन। कुनै पनि सरकार, कुनै पनि यो कानुनमा लेखेको छैन। यो एकदम घोर विरोध गरिन्छ। चिफ झलक सरले भन्नुभएको छ, जातपात नभनी जसको हत्या भएको छ उहाँले न्याय पाउनु पर्यो, जसले मारेको छ त्यसलाई कडा कारबाही हुनुपर्छ। सही भन्नुभएको छ चिफ झलक सरले। त्यो जातपातको कुरा छैन, मान्छे मार्यो, त्यो मृत जो व्यक्ति छ उहाँको पीडित पक्षको मान्छेहरूले छिटोभन्दा छिटो न्याय पाएको हुनपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही छिटोभन्दा छिटो गरेको हुनपर्छ। निर्मला केस जस्तो लाएर 1-2 सालपछि फेरि 17-18 लाख दिएर ल चुप्प लाएर बस्नु भनेर पाइँदैन। यसरी सरकारहरूले यसरी मुक्ति पाउला भनेर बसेको होला, त्यो दिमागबाट निकालिदिनु। सुरजबहादुर जात दुई मात्र हो, जातीय जात दुई मात्र हो, उहाँले सही भन्नुभएको छ, एउटा पुरुष हो एउटा नारी हो। सुरजबहादुर सरले भन्नुभएको छ जात दुई मात्र, नेपालमा दुई जात मात्र, एउटा पुरुष जात हो एउटा नारी जात हो। दुबरकोटी डी जगत सरले भन्नुभएको छ, अरे सर कुन ठाउँमा छ यस्तो कानुन मान्छे मार्ने? हेर्नु सबैले घोर विरोध गरेको छ देश विदेशमा जति बेला मान्छे मार्न पाउँदैन, चाहे कुनै पनि गल्ती गरोस्, मृत्यु युवाले कुनै पनि गल्ती गरोस् त्यसको पछाडि सजाय छ, समातेर जेल हालिदिन सक्नुहुन्थ्यो, तर मान्छे मार्न पाउनुहुन्थेन। यो गल्ती छ, मार्ने पक्षको गल्ती छ र पीडित पक्षलाई छिटोभन्दा छिटो न्याय पाएको हुनुपर्छ। खत्री भीमबहादुर समस्या छन् तर समस्या समाधानमा चाहिँ राजनीतिक हुन्छ, दोष थाप्लो हालाहाल सरकारलाई र यो लकडाउन एकदम सुनौलो अवसर बनेको छ सर। जनताको स्वतन्त्र आयोग बिनाको अपाङ्ग हामी। सरको कमेन्ट म पुरै पढ्छु। सरकारलाई यो लकडाउन एकदम सुनौलो अवसर बनेको छ सर। जनताको स्वतन्त्र आयोग बिनाको अपाङ्ग हामी। औजार र लौरी बैशाखीको कुरा गरौँ, जनताको स्वतन्त्र आयोगको स्थापनाको कुरा गरौँ। सरले जो पिपुल इन्डिपेन्डेन्ट कमिसन भनेर जो जनताको स्वतन्त्र आयोगको कुरा भीमबहादुर खत्री सरले गरिराख्नु भएको छ सुरुबाट, त्यो नेपाली जनताको लागि एकदम प्रभावकारी कानुन छ। यदि जनताको स्वतन्त्र आयोग यो देशमा हुन्थ्यो भने आज यसरी नेपाली गरिब जनताहरू रोइराख्न पर्ने सिचुएसन हुन्थेन। ठाउँको ठाउँ नेता मन्त्रीहरूलाई कारवाही गर्न सकिहाल्थे जनताले। त्यस्तो कानुनै बनेको छैन। सिर्फ यो कानुन बनेको छ त जनतालाई बनेको छ, नेता मन्त्रीलाई कानुनै बनेको छैन सर। निरक साईजीले भन्नुभएको छ, मार्नेलाई त कारवाही हुनुपर्छ तर टिम यहाँ नआऊ भन्दा ग्याङ लिएर जबरजस्ती उठाएर ल्याउँछु भन्ने यो पनि घमण्ड हो। त्यही केटीलाई किन टार्गेट बनाएको, किन च्यालेन्ज दिएको, गल्ती केटाको पनि हो। त्यो त सर घटनाको त्यो विस्तृत केस स्टडी जो पुलिस प्रशासनहरूले गएर निगरानी गरेर अनुसन्धान गरेर जो लिनुहुन्छ, तपाईहरूले जति थाहा पाउनुभयो त्यति नै लेख्नुभएको सर। सहमति छु यो चिजमा पनि, तर गल्ती होला, गल्ती केटाको पनि गल्ती होला, गल्ती नहोला भन्न सकिन्न त, तर त्यसरी हत्या गरेर फालिदिनु त त्यो त अति भयो नि त सर, यो अन्याय भयो नि त। गल्तीलाई त समातेर पुलिसलाई बुझाइदिनु, यो केटाले यस्तो गल्ती गर्यो भनेर। पुलिस प्रशासनहरू हुनुहुन्छ होला कुनै पनि नेपालको 77 जिल्लामा, गल्ती गर्नेलाई त अरू कानुन छ, तर यसरी समातेर पिटेर मारेर खोलामा फाल्न त्यो कुनै पनि कानुन अनुसार त्यो मान्ने हुने छैन। यो एकदम अपराध हो र अपराधीले छिटोभन्दा छिटो सजाय पाएको हुनपर्छ र पीडित पक्षले न्याय पाएको हुनपर्छ। यति नै हो हामीले भन्ने, अरू योभन्दा बढी हामीले जानेको पनि छैन कानुनको किताब। मान्छे मार्न पाउँदैन, मान्छे मार्ने व्यक्तिलाई समातेर कानुनी कटघरामा उभ्याएर र पीडित पक्षलाई न्याय चाहियो। बानी हेर्ने कुनै पनि कानुन, दुबरको टिडी जगतले भन्नुभएको, बानी हेर्नेहरू कुनै पनि कानुनको पन्नामा सीमित छैन, मान्छे मार्नु हो। कामना परसाईजीले वाचिङ गर्नुभएको छ। कामना बहिनी हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले काठमाडौँमा विभिन्न आफ्नै लेभलमा विभिन्न दुखी गरिबहरू, भोका नाङ्गा पीडित रोगीहरूलाई उहाँले घर घरै गएर स्कुटीमा गई गई सामान जो लत्ता कपडा हुन्छ, खानेकुरा, चामल, नुन, तेल, यसरी उहाँले डे बाई डे लकडाउनको परवाह नगरी, आफ्नो शरीरको परवाह नगरी उहाँले सप्लाईहरू दिइराख्नु भएको छ। उहाँ विभिन्न फेसबुक लाइभबाट पनि अपडेट गरिराख्नु हुनुहुन्छ। कामना परसाईजी अहिले हेर्दै हुनुहुन्छ। कामना बहिनीजी, तपाईँको जो कामहरूप्रति हार्दिक स्यालुट गर्न चाहन्छु। आज दुखी गरिबको सेवा तपाईँले आफ्नै लेभलबाट गरिराख्नु भएको छ। खगेन्द्र अमर खड्काई सर नमस्कार, वाचिङ सर। जो युवा मृत्यु भयो नि त्यो युवाको अवस्था तपाईँ भएको भए के गर्नुहुन्थ्यो? सानो रिक्वेस्ट।
दुबारकोटी डी जगतजीले भन्नुभयो, सर जो युवा मृत्यु भए नि त्यो युवाको अवस्था तपाईको परिवारमा भएको भए के गर्नुहुन्थ्यो, सानो रिक्वेस्ट। ल हेर्नुहोस्, यस्तो प्रश्न दिनुहुन्छ जसको उत्तर कसरी दिउँ, जसको उत्तर दिन पनि हामी असमर्थ हुन पर्ने सिचुएसन आएको छ। यो बिल्कुल गलत छ, यो बिल्कुल गलत छ। नेपालमा कुनै पनि व्यक्तिले चाहे कुनै पनि धर्मको होस्, कुनै पनि जातको होस्, तर मान्छे मार्न पाउँदैन। यसको लागि एकदम स्ट्रङ कानुन हुन जरुरत छ नेपाल सरकारले। यसको लागि यहाँ विभिन्न घटनाहरू, यहाँ एक दुईजना मात्र होइन, विभिन्न धेरैभन्दा धेरै मान्छेहरू यसरी गरिबहरू मात्र मरेर, गरिबको छोराछोरी मात्र मर्ने अनि 2-4 लाख दिने, धरौटीमा छुट्ने, 17-18 लाख दिने, मुखमा टालो हालिदिने, त्यस्तो कारबाही भइरहेको छ। यसको लागि हाम्रो कानुनै अलिकति स्ट्रङ कानुन नभएर हो सर यस्तो घटना घटिरहेको कारण हामीसँग स्ट्रङ कानुन छैन। यो स्ट्रङ कानुन हामीले विरोध गरेर भन्दा पनि यो त छ त सांसदहरू 600-700 वटा सांसदहरू, 600-700 जना सांसदहरू के भात खानको लागि बस्नुभएको छ, त्यहाँ किन यस्तो आवाज उठाइजान्न? त्यो त संसद भवनमा उठाउन पर्छ। मान्छे मार्नेलाई के सजाय छ? त्यो जेलमा लगेर धरौटीमा छुट्ने सजायले मात्र पुग्दैन, त्यो सजाय धरौटीमा छुटिहाल्छ के अरे, म पार्टीको मान्छे, मन्त्रीले छुटाउँछ भन्ने मानसिकता जसले बोकेको छ त्यस्तै बोक्नेले नै यस्तो घटनाहरू डे बाई डे घटाइरहेको छ। यसको लागि विदेशमा भएको भए त ब्लड मनी या खुनको बदला खुन हुन्थ्यो। नेपालको कानुन त्यति स्ट्रङ कानुन छैन, कानुनलाई परिमार्जन गर्न एकदम जरुरत छ। दिपेश पण्डित भूमिपुत्र is watching. कुनै पनि सर म्याडमहरू अगर लाइभ टकमा आउन चाहनुहुन्छ भने आउनुहोस्, फ्री नै छौँ। समसामयिक विषयमा बोलौँ, तपाईँ हामी जागौँ, तपाईँ हामी पहिला जागौँ र अरूलाई जगाउने कोसिस गरौँ। र म विष्णुभक्त खनाल, हाल अबुधाबी, ज्ञानेन्द्र शाहीको अभियान हाम्रो नेपाल हामी नेपाली अभियानमा म आबद्ध छु। म एउटा कट्टर समर्थक हो र त्यो अभियानमा तपाईँहरू सम्पूर्ण देशवासी 77 जिल्लाको नागरिकहरू आफ्नो आफ्नो प्रदेशबाट, प्रदेश 1बाट प्रदेश 7 सम्मको प्रदेश कमान्डरहरू डिटेल भइसकेको छ। तपाईँहरू अभियानमा जोडिन चाहनुहुन्छ, ज्ञानेन्द्र शाहीको विषयमा बुझ्न चाहनुहुन्छ, ज्ञानेन्द्र शाहीको यो अभियानको नीति नियम र एजेन्डा के हो, भावी कार्य योजनाहरू के के छ र कसरी हामी अगाडि बढ्ने, यो पुरा सिस्टमको बारेमा बुझ्न चाहनुहुन्छ भने कसैलाई पनि इनबक्स गर्नु। र हाम्रो हरेक प्रदेशबाट हाम्रो मेसेन्जर ग्रुप छ, ग्रुपमा र फेसबुक ग्रुप पनि छ, ग्रुपमा जोडिन सक्नुहुनेछ। वीरेन पल is watching. नमस्कार सम्पूर्ण साथीहरूलाई। खास गरेर आज म लाइभ आउनुको विशेष कारण यही थियो कि कोरोना कोषमा 2 अरब 29 करोड छ। यति पैसा हुँदा हुँदै पनि यो सरकारले गरिबलाई लुट्ने लुटतन्त्र किन मचाएको छ, 15,000 टेस्ट गरेको लाग्छ भनेर। र अर्को कुरा यो जातीय विभेदको कुरा, जातीय विभेदको टपिकलाई क्यान्सल गरे पनि किन युवा हिजो यो एकजना युवालाई यसरी मारेर खोलामा फालियो, यसको लागि घोर हामी भर्त्सना गरिन्छ। र यो सरकारले देशको अहितको कुरा, यो एमसिसी पुरा नेपाल राष्ट्रको लागि हितको कुरा छैन। एमसिसी फेरि पनि हित नहुँदा नहुँदै पुरा 3 करोड 60 लाख नेपाली नागरिकले नचाहँदै नचाहँदै पनि दुई चारजना घुसखोरी, दुई चारजना नेताहरूले पहिले कमिसन लिएर हो या के गरेर हो, तीन चारजनालाई मात्र टेन्सन भएको छ। उनीहरूले छिटोभन्दा छिटो जसरी पनि पारित गरेर छोड्छौँ भनेर खसेको छ। उनीहरूले पारित गरे भने हेर्नु उनीहरूको टाउको कसरी गायब गर्नुपर्छ त्यो जनताले जानेको छ। पारित गरेर देखाउ सरकार, पहिला तिमीहरूको दम छ भने देखाउ पारित गरेर, अनि हेर यहाँ फेरि डेली नारा जुलुस, डेली नारा जुलुस, तिमीहरू थाल खाउँ कि भात खाउँ गराइदिनेछन् जनताले। अनि त्यतिखेर फेरि टाउकोमा किन गर्यो होला भनेर त्यतिखेर चिन्ता व्यक्त गरेर त्यतिखेर झ्यालबाट हाम फालेर सुसाइड गर्नुपर्ने सिचुएसन बनाइदिनेछ। अनि याद गर सरकार, यो एमसिसी देशको राष्ट्र नेपाल राष्ट्रको लागि एकदम अहित छ, टोटली 100% डिसएग्री छ। यसमा कुनै पनि एकजना पनि नागरिकले एमसिसी चाहिन्छ भनेको छैन। र यस्तो विभिन्न घटनाहरू घटिरहेको छ। यो सरकारलाई अझै पनि म भन्छु कि यो सरकारको पहिलो फर्स्ट प्रियोरिटीको काम भनेको यो खाडीवासी 20 लाख भन्दा धेरै जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरू नेपाल आउन चाहनुहुन्छ, उहाँको लागि छिटो उद्धारको कारबाही गरोस्, नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्टमा यो विभिन्न हुने नहुने काण्डै काण्ड, यो एमसिसी अध्यादेश प्रध्यादेश यस्तो यो काण्ड मचाउन बन्द गर्नुहोस्। यो लकडाउनको टाइममा यो जनताहरूलाई लकडाउन तोडेर फेरि रोडमा उत्रिन मजबुर नगराइदिनुहोस्। यसको कारणले कोरोना आज 700 भइसक्यो, विभिन्न कारणहरूले गर्दाखेरि। यो बन्द गर्नुहोस्। र मैले यो विभिन्न नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 गरेर नम्बर 7 पोइन्ट मैले हिजोको लाइभमा दिइसकेको छु सरकार। खास गरेर म आज आएको यही कोरोना कोषमा भएको 2 अरब 29 करोड पैसाहरू यो छ, यो छिटोभन्दा छिटो परिचालन गरियोस् केन्द्रबाट स्थानीय लेभलसम्म। र यो जो गरिब र निमुखाहरूलाई यो कोरोना टेस्ट भनेर जो 15,000 लिन्छ नि, यस कारणले पनि कोरोना धेरै फैलिराखेको छ कि जो पोजिटिभ छ त्यो मान्छे पनि पैसा तिर्न पर्छ, किनकि 15 मुठी चामल किन्ने पैसा छैन गरिब जनतासँग, 15,000 कहाँबाट खोजेर गएर कोरोना टेस्ट गरोस्? यो सरकार एकदम बुझ्न जरुरी छ। र हिजोको जो युवालाई यसरी मारेर खोलामा फालियो, त्यहाँको सिडिओ किन सुतेर बस्नु भएको छ? त्यहाँको सिडिओ अब जाग्नुहोस् र जनतालाई तपाईँले एक्सप्लानेसन गरेको हुनपर्छ, तपाईँले जनतालाई स्टेटमेन्ट दिएको हुनपर्छ, यो यो थियो भनेर घटनाक्रम, र छिटोभन्दा छिटो दोषीलाई समातेर कारबाही गरेर कानुनी कठघरामा उभ्याइदिनुहोस्। यति नै यो मेरो दुई तिनवटा पोइन्ट थियो, मैले पोइन्ट कभर गरिसकेँ। मैले जति कमेन्टहरू पढ्न थियो पढेर पनि सकिसकेँ, अब खासै त्यस्तो छैन। कुनै मैले अनुरोध पनि गरेको थिएँ, कुनै सर म्याडमहरू आउन चाहनुहुन्छ भने, लाइभमा कनेक्ट हुन चाहनुहुन्छ भने एक दुईजना आउनुभएको थियो, एड गर्ने कोसिस गरेको थिएँ, तर नेटवर्कको कारण एड हुन सक्नु भएन। र रेजिन खड्का सरको भ्यालिड पोइन्ट थियो सर, तपाईँको कमेन्ट। भीम कैलाश थापा सरले सही हो भन्नुभएको छ, दीपक रावतजीले सही हो भन्नुभएको छ। ल, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। यो corona is not a nice joke, यो कोरोनालाई लाइटली नलिनु होला। र कुनै पनि ठाउँमा कुनै पनि घटना घट्छ भने घटना बढाउनतिर भन्दा त्यो घटना घटिसकेकोलाई समस्याको समाधानतिर लाग्नुपर्छ र समस्याको समाधान गर्ने भनेर एकपक्षीय समाधान गरेर हुँदैन, त्यसमा बिल्कुल निष्पक्ष रूपमा समस्याको समाधान गरेको हुनपर्छ र जो दोषी छ दोषीले भरपुर कानुन मुताबिक सजाय पाएको हुनपर्छ र जो पीडित पक्षले न्याय पाएको हुनपर्छ। र अझै पनि लास्टमा म यो एड गर्न जाँदैछु कि खाडीमा 20 लाखभन्दा बढी नेपाली नागरिकहरू रोइरहेर बसेको अवस्थामा यो सरकार मुखमा पट्टी बाँधेर मुखमा आलु हालेर बसेको छ। छिटोभन्दा छिटो सरकार खाडीको 20-25 लाख जो नेपाली नागरिकलाई उद्धार गरेर सकुशल उनीहरूको स्थानीय जिल्ला गृह जिल्लासम्म पठाउने कोसिस गर्नु सरकार, र अरू काम पछि विस्तारमा गर्दै गरौँला। एमसीसी बन्द गर्नु, कोरोनाको 2 अरब 29 करोडहरू लागू गर्नुहोस्, परिचालन गर्नुहोस्, त्यो लुकाएर चुनाव खर्चको लागि डिपोजिट गरेर मात्र नराख्नुहोस्। आज कोरोना आछ, आज छिटोभन्दा छिटो प्रभावकारी परीक्षण गर्नुहोस्, घर घर घुसेर गाउँ गाउँ घुसेर टेस्ट गर्नुहोस्। जो डाउटफुल छ, नर्मल खोकी आएको, नर्मल बुखार आएको मान्छेलाई पनि फ्री निःशुल्क चेक जाँच गरिदिनुहोस् र एमसीसी खारेज गरिदिनुहोस् बिल्कुल, त्यो देशको लागि अहितको कुरा छ। र यस्तो जो घटना घटिराखेको छ रुकुम हो कि जाजरकोटमा कहाँ त्यो युवालाई मारेर फालेको छ, प्रधानमन्त्रीज्यू त्यो केसको बारेमा छिटो त्यहाँको सम्बन्धित निकायको मन्त्रीहरू को को हुनुहुन्छ, गृहमन्त्री लगायत विभिन्न त्यो एरियाको सिडीहरू को को हुनुहुन्छ, राज्य मन्त्रीहरू को को हुनुहुन्छ, उहाँहरूलाई कन्फरेन्स गरेर हुन्छ, कसरी गरेर हुन्छ, त्यो घटनाको बारेमा छिटोभन्दा छिटो समाधान हामी पुरा नेपाली सम्पूर्ण नेपाली नागरिकले चाहेका छौँ। र अन्तिममा जाँदा जाँदै यो भन्न चाहन्छु कि ज्ञानेन्द्र साईको जो अभियान हाम्रो नेपाल हामी नेपाली, आजको देशको युवाको मागको अभियान हो। यो अभियानमा धेरैभन्दा धेरै हामी जस्तो सच्चा र कर्मठशील स्वतन्त्र नागरिकहरू हामी धेरैभन्दा धेरै यो अभियानमा सामेल भएर यो अभियानमा जुटेर यो अभियानलाई हामीले सक्सेसफुल गराउन छ। यसको लागि सिर्फ ज्ञानेन्द्र साई मात्रै लागेर हुँदैन, यसको लागि तपाईँ हामी सम्पूर्णले एकदम निस्वार्थ भावनाले हामीले लाग्यो भने, सबै युवाहरू एकजुट भयो भने यो सम्भव छ। हामीले केही देशमा केही समृद्धि र देशमा केही परिवर्तन गरेर हामीले देखाउन सकिन्छ। यति भन्दै आजको यो लाइभ कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। कति गलत शब्द बोलियो होला, कति के बोल्यो होला, म कुनै विज्ञ होइन, म कुनै पत्रकार होइन, म कुनै विद्वान होइन, जिब्रोमा कुनै हड्डी हुन्न होइन, कहीँ टर्न स्लिप पनि भयो होला, कसैको चित्त पनि दुख्यो होला, तर चित्त त हाम्रो पनि दुखेछ। त्यो गरिब युवा मरेको छ, चाहे कुनै पनि जातको होस्, युवा किन मारियो, गरिबको छोरा किन मारियो, त्यसरी मारेर किन खोल्सामा फालियो, यो एकदम घोर अन्याय छ। होला मृतकको गल्ती होला, तर मृतकले गल्ती गरेको भए कानुनी त्यत्रो पुलिस थानाहरू छ, पुलिस चौकीहरू छ, पुलिस प्रशासनहरू थियो, तर मारेर कानुन आफ्नो हातमा लिएर यसरी मारेर फाल्न पाउँदैन। सरासरी यो अन्याय छ। यति भन्दै यो लाइभ कार्यक्रम क्लोज गर्दैछु। हस्त, धन्यवाद, नमस्कार।